नमस्ते भाइ बहिनीहरू, आजको यस भिडियोमा मैले क्लास 11 का विद्यार्थी भाइ बहिनीहरूका लागि एकदम इम्पोर्टेन्ट टपिक्स लिएर आएको छु स्केप भेलोसिटीको बारेमा। तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर तपाईहरुले धेरै कुरा नलेजहरू पाउन सक्नुहुनेछ र हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गरिदिनु होला। म चाहिँ सुरु गर्न लागेँ। अब हामी स्केप भेलोसिटीको कुरा गरिरहेका छौँ आज। र स्केप भेलोसिटीको अर्थ के हुन्छ भने हामीले एउटा इक्जाम्पल लिउँ। एउटा हामीले ढुङ्गालाई ताकेर, मुनलाई ताकेर चाहिँ हामीले प्रोजेक्ट गर्दा यसरी हामीले माथि फ्याल्दाखेरि जति नै फोर्स लाए पनि त्यो फेरि मुनसम्म पुग्नेवाला छैन। अझै फोर्स लायौँ फेरि मुनसम्म पुग्नेवाला छैन। मजाले घुमाएर चाहिँ 15 चोटि घुमाएर पनि पठायो भने के हुन्छ त, मुनसम्म पुग्नेवाला छैन। किन नगएको होला त भन्ने हामीले गेस गर्न सक्छौँ। किनभने हाम्रो फोर्स, हाम्रो भेलोसिटी पुगिरहेको छैन। जति नै हामीले प्रोजेक्ट गरे पनि कुनै पनि ढुङ्गालाई मजाले हाम्रो 15-20 तले घरबाट माथिबाट, ठुलो घरबाट माथि छतबाट पनि मुनलाई ताकेर हामीले पठायौँ भने त्यो ढुङ्गो फेरि फर्केर आउँछ। त्यो अलिक टाढा जाला तर फेरि फर्केर आउँछ। यसको अर्थ के हो त भन्दाखेरि अर्थबाट अथवा कुनै पनि हेभनली बडीबाट भनेको नि हेभनली बडीको ग्राभिटेसनल फिल्डबाट हामी त्यसको कुनै पनि अब्जेक्टलाई हामी बाहिर ग्राभिटेसनल फिल्डभन्दा बाहिर पठाउनु पर्यो भने हामीले नर्मल रूपमा हामीले दिएको भेलोसिटीले पुग्दैन। त्यसले गर्दाखेरि स्केप भेलोसिटीको अर्थ भनेको एउटा मिनिमम भेलोसिटी, त्यो भेलोसिटीमा प्रोजेक्ट गरियो भने मात्रै कुनै पनि अब्जेक्टलाई कुनै पनि ग्राभिटेसनल फिल्डभित्रबाट हामी बाहिर पठाउन सक्छौँ। जस्तो हामीले मुनमा प्रोजेक्ट गर्न सक्छौँ, मुनमा पठाउन सक्छौँ। हो, यो कुरालाई हामी के भन्छौँ त, स्केप भेलोसिटी। स्केप भेलोसिटी भनेको that is the minimum velocity required to escape an object from gravitational field of any heavenly body to the infinity अथवा to the outside of the gravitational field. यो हाम्रो एउटा डेफिनेसन भयो। अब यसको म्याथमेटिकल एक्सप्रेसन हामी जाउँ। हेरौँ त, यहाँनिर मैले एउटा चित्र बनाएको छु। यो मानव अर्थ हो र अर्थको रेडियस are छ। यहाँ हाम्रो आर, यो आर, यसलाई मैले यसरी बनाएँ, यो आर छ, जता बनाए पनि भयो। र हामीले एउटा पी र क्यू भन्ने पोइन्ट निकाल्दैछौँ र हामीले एउटा अब्जेक्टलाई, एउटा बडीलाई चाहिँ हामीले यहाँबाट प्रोजेक्ट गरेर इन्फिनिटी, यहाँ हामीले इन्फिनिटी दिएका छौँ, इन्फिनिटीसँग पुर्याउनु पर्नेछ। र इन्फिनिटी पुर्याउँदाखेरि जुन वर्क डन हुन्छ त्यो टोटल वर्क डन चाहिँ त्यसको काइनेटिक इनर्जीसँग बराबर हुनुपर्छ। भन्नुको मतलब जस्तो हामी भनौँ न कन्जर्भेसन अफ इनर्जी अनुसार कुनै इनर्जी त्यत्तिकै बन्दैन, कुनै इनर्जी त्यत्तिकै नष्ट हुँदैन, डिस्ट्रोय हुँदैन। त्यसले गर्दा हामीले जुन यहाँ आउने पोटेन्सियल इनर्जी, काइनेटिक इनर्जीका कुराहरू केही न केही कन्भर्ट हुन्छ। हामीले आफै बन्ने, नष्ट हुने, सकिने भन्ने हुँदैन। यसरी बुझौँ। अहिले हामी के कुरा गर्दैछौँ भने एउटा पार्टिकल हामी यहाँदेखि प्रोजेक्ट गरेर माथि पुर्याउँदाखेरि एउटा वर्क डन लिन्छौँ र त्यो वर्क डनलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है त, अब हामी वर्क डन लिन्छौँ, त्यो वर्क डनलाई हामी काइनेटिक इनर्जीसँग तुलना गर्छौँ र हामीले मानौँ पी भन्ने पोइन्टमा हामी एउटा फोर्स हुन्छ, त्यो हामी ग्राभिटेसनल फोर्स हो, हामीलाई थाहा छ। र हामी यताबाट लेख्दैछौँ, यहाँ अलिकति स्पेस चाहिन्छ, मैले यहाँ लेख्न थालेँ। यहाँनिर एट पी चाहिँ के हुन्छ त, ग्राभिटेसनल फोर्स कति हुन्छ त, ग्राभिटेसनल फोर्स सपोज यहाँ कुनै पार्टिकल एम छ र ग्राभिटेसनल फोर्स हुन्छ एफ एट पी भनिदिउँ न, is equal to कति हुने भयो त भन्दा G capital M M upon यो डिस्टेन्स, हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ एक्स स्क्वायर। अब हामीले प्रोजेक्ट गरिरहेका छौँ, कुनै कुरालाई माथि फ्याल्दैछौँ। अहिले मानौँ स्याम्पल सानो, हाम्रो एउटा सानो डिस्टेन्स कभर भइरहेछ। हामी ढुङ्गो फ्याल्दाखेरि पीदेखि क्यूसम्म गइरहेको छ र पीदेखि क्यू जाँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि वर्क डन कति हुन्छ त, पीदेखि क्यूको डिस्टेन्स डिएक्स छ। सो वर्क डन हामी ल्याङ्ग्वेज लेखेनौँ, वर्क डन चाहिँ हाम्रो पीदेखि स्मल वर्क डन हामीले के लेख्न सक्छौँ भन्दा स्मल वर्क डन डिडब्लु कहाँदेखि के गर्दाखेरि मैले ल्याङ्ग्वेजै भने पीदेखि क्यूमा जाँदाखेरिको वर्क डन के हुन्छ त भन्दा एफ इन्टु यसरी नलेखौँ, एफ डिएक्स हुन्छ।
र एफ हामीलाई थाहा छ, GMM upon x square, यहाँबाट हामीले लियौँ र यहाँ डिएक्स छ। अब हामीले के गर्दैछौँ भन्दाखेरि यो टोटल यहाँदेखि यहाँसम्मको वर्क हो भने हामी यो पोइन्टदेखि सर्फेसदेखि हामी माथि फाल्दैछौँ इन्फिनिटीसम्म। त्यसले गर्दाखेरि टोटल वर्क डन लिउँ। Total work done W is equal to कति हुने भयो त भन्दाखेरि इन्टिग्रेसन गर्नु पर्यो डिडब्लुलाई हैन, कहाँदेखि भन्दा आरदेखि इन्फिनिटीसम्म ल्याउनु पर्यो। आरदेखि यहाँ आर भनेको यो आर डिस्टेन्स, यहाँसम्म त आर डिस्टेन्स हो नि त, आर डिस्टेन्सदेखि यहाँदेखि इन्फिनिटीसम्म चाहिँ हामी इन्टिग्रेसन गर्छौँ। र यसलाई हामी लिँदाखेरि कति भयो त भन्दा यो हामी यहाँ राख्छौँ डिडब्लुको ठाउँ value GMM upon x square, यो आरलाई मैले अलिकति माथि लेखेको छु। यहाँनिर इन्टिग्रेसन गरौँ, कति भयो त आरदेखि इन्फिनिटीसम्म अनि डिएक्स गरौँ। यसलाई मैले यहाँ लाइन ताने, यसलाई यता लगेँ मैले, हेर्नुहोस् है त। अब जिएमएम को डेरिभेसन हुँदै इन्टिग्रेसन हुँदैन, जिएमएम बाहिर निस्क्यो, इन्टिग्रेसन गऱ्यौँ हामीले आरदेखि कहाँसम्म पुग्यो भन्दाखेरि इन्फिनिटीसम्म पुग्यो, अनि यहाँ 1 अपन एक्स स्क्वायर डिएक्स गऱ्यौँ, is equal to कति हुने भयो त भन्दाखेरि आरदेखि इन्फिनिटीसम्म एक्स स्क्वायरको भेल्यु कति भयो, -2 भयो, डिएक्स भयो हैन। यसलाई इन्टिग्रेसन गर्न हामी सबैलाई आउँछ। आरदेखि इन्फिनिटी जाँदाखेरि एक्सको पावर -2 छ, यसमा प्लस 1 जोड्ने हो, यो लेखिराख्नु पर्दैन, यति इन्टिग्रेसन गरेपछि यो फाल्नुपर्छ है त। अनि त्यसपछि -2 प्लस 1 गर्ने, एउटा बक्स जस्तो बनाउने, अनि यसको लिमिट अप्पर र लोवर लिमिट लेख्दैछौँ हामी। अप्पर लोवर are भयो, अप्पर इन्फिनिटी भयो। यसो गर्दाखेरि के हुन्छ त, एक्सको पावर -1 आयो, तल 1 आयो, अप्पर लिमिट हामीलाई थाहा छ, upper limit lower R upper infinity. त्यसले गर्दा कति भयो त भन्दाखेरि यसलाई लेख्दाखेरि हामीले छुटाएँ एउटा कुरा, जिएमएम यहाँ छुटेको छ, मैले यहीँ थप्दिएँ, केही छैन। जिएमएम यहाँ छ, यहाँ पनि जिएमएम छ है, यहाँ पनि जिएमएम छँदैछ। ल ठिक छ, जिएमएम। अब यसमा के हुने हो त भन्दा यहाँ बक्स लगाएँ मैले, अझै यसलाई मोडिफाई गर्ने हो भने माइनस आयो 1 बाई यसको लज अफ इन्डिसेसमा तल आयो एक्स आयो। यसलाई फेरि मैले सिम्पल तरिकाले गर्दैछु, धेरै स्टेपहरू मैले लगाएको छु बुझ्नलाई, धेरै अब जान्नेहरूले अलिकति आउनेहरूले धेरै स्टेप गरिराख्नु पर्दैन, यद्यपि मैले यहाँ गरिरहेको छु। G capital M small M, अब कति भयो त भन्नुहोस् त भन्दाखेरि माइनस एक्समा भेरिएबल्स हो, भेरिएबल्समा हामीले पहिले इन्फिनिटी त्यसपछि आर राख्छौँ, -1 बाई इन्फिनिटी भयो है, फेरि माइनस, फेरि इटसेल्फ माइनस छ, माइनस are भयो है। कति भयो त भन्दाखेरि यो त 0 हुने भयो, थाहा छ है। त्यसले गर्दा जिएमएम इन्टु यो माइनस माइनस प्लस भयो, 1 बाई are भयो। त्यसले गर्दा यसको कति भयो त जिएमएम अपन are भयो। के हो त यो भन्दाखेरि यो भनेको यो पोइन्टदेखि इन्फिनिटीसम्म जाँदाखेरिको वर्क डन भयो। तर यो वर्क डन त्यत्तिकै हुन्छ त हुँदैन। यो वर्क डन त हामीले प्रोजेक्ट गर्दाखेरि जुन इनर्जी, जुन काइनेटिक इनर्जी जुन हुन्छ त्यो काइनेटिक इनर्जी नै वर्क डनमा कन्भर्ट हुन्छ। र हामीले के कन्सिडर गर्नुपर्छ भन्दाखेरि एटमोस्फियरमा हामीले प्रोजेक्ट गर्दाखेरि कुनै किसिमको डिस्टर्बेन्स भएन र कुनै किसिमको इनर्जी लस भएन भन्ने मान्नुपर्छ। मानौँ यसलाई चाहिँ हामीले लेट भी ई सानो भी है, हामीले यहाँ पनि सानो भी लेखेका छौँ। भी क्यापिटलले भोल्युम जनाउन सक्छ, सानो भीले भेलोसिटी, तर एस्केप भेलोसिटी ई सानो लेखेका छौँ। Is V is be the escape velocity भनौँ न। अब हामीले भिई लगाएर हामीले गरेका छौँ, त्यसै काइनेटिक इनर्जी कति हुन्छ त? काइनेटिक इनर्जी त पार्टिकलको कति हुन्छ त? हाफ एमभिई स्क्वायर हुन्छ कि हुँदैन? र यसलाई इक्वेसन 1 राखौँ, यो टोटल वर्क डन भयो, यो काइनेटिक इनर्जी पनि 2 राखौँ। र हामीले एकचोटि फिजिक्स लगाउँदाखेरि हामीले चाहिँ मनन गर्ने हो भने यो काइनेटिक इनर्जी जुन हामीले ठेल्दाखेरि धेरै फोर्स लगाएर ठेलेको जुन काइनेटिक इनर्जी, त्यही kinetic energy is converted into work done है। त्यसले गर्दाखेरि दुइटै बराबर हुन्छ। त्यसले गर्दा हामीले यहाँ यही चाहिँ बुझ्नुपर्छ, म्याथमेटिकल टर्म भन्दा पनि यो फिजिकल मिनिङ चाहिँ बुझ्नुपर्छ। यसलाई हामी आफै तरिकाले लेख्न सक्छौँ। के त भन्दा फेरि रिपिट गर्दैछु, जुन काइनेटिक इनर्जी जुन चाहिँ हाफ एमभी स्क्वायर जुन चाहिँ यहाँबाट हामीले प्रोजेक्ट गरेका थियौँ, त्यो काइनेटिक इनर्जी नै यहाँदेखि यहाँसम्म जाँदाखेरिको वर्क डन भयो। त्यसले गर्दा दुइटै from equation 1 and 2 हामी लेख्न सक्छौँ। From equation 1 and 2 we get के हुने भयो त भन्दाखेरि half MVE square is equal to GM M upon R हुने भयो। यो एमएम गयो क्यार। अब हेर्नुहोस् है, VE square is equal to कति हुने भयो त भन्दाखेरि यो 2 यता गयो, 2 GM upon are हुने भयो। अब यसलाई अलिकति मोडिफाई गर्ने हो भने 2 त्यत्तिकै राखौँ, GM upon are square मैले लिएँ, इन्टु are गर्न पाइयो र यति भनेको GM upon are square हामीलाई थाहा छ, यहाँ लेखौँ। जी is equal to कति हो त? GM upon are square हुन्छ, हामीलाई थाहा छ। यो कुरा हामीले यहाँ कपी पेस्ट गऱ्यौँ भने चाहिँ कति हुन्छ? 2 जी आर हुने भयो कि भएन? 2 भयो, यति जी भयो, यति सानो जी भयो, यति आर भयो। यसलाई यता राख्ने भने भिई कति हुने भयो त? रुट अन्डर हुने भयो, 2 जी आर हुने भयो। हो, यो चाहिँ एकदम मजाको एक्सप्रेसन हो, म्याथमेटिकल एक्सप्रेसन हो। हामी यसमा यसलाई चाहिँ अर्बिटल सेटेलाइटमा हामी पढ्छौँ अब यो कमिङ क्लासमा। के त भन्दा to orbital velocity, orbital velocity भनौँ न, सेटेलाइटले घुम्दाखेरिको भेलोसिटी र एस्केप भेलोसिटीको रिलेसन पढ्दाखेरि यो हामीले सम्झिनुपर्छ। 2GR simple छ, भेलोसिटी, एस्केप भेलोसिटी। अब यो चाहिँ हाम्रो एक्चुअल एस्केप भेलोसिटीको एक्सप्रेसन हो। यसलाई म्याथमेटिकल हेर्ने हो भने हामीलाई अर्थको लागि, फर the earth, अर्थको लागि हेर्नुहोस् त, जी is equal to कति भयो त भन्दा 9.8 meter per second square। अनि आर भनेको, क्यापिटल आर भनेको कति हो त? 6.4। हाम्रो अर्थको रेडियस हामीलाई एभरेजमा थाहा छ, 6 मिटर। र यो चाहिँ हामीले यहाँ हाल्ने हो भने भिई कति हुने भयो त भन्दा 2 into 9.8 into 6.4 into 10को power 6, 2GR भयो। यसलाई क्यालकुलेसन गर्ने हो भने हामी कति पाउँछौँ भन्दा 11,200 meter per second पाउँछौँ। डाइमेन्सनले तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ यहाँनिर। के त भन्दा हेर्नुहोस् है, डाइमेन्सन म कुरा गरिहाल्छु। टूको डाइमेन्सन हुँदैन, मिटर पर सेकेन्ड स्क्वायर छ यहाँ, meter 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 square, second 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 square, रुटभित्र भएको हुनाले मिटर स्क्वायरको मिटर निस्क्यो, सेकेन्ड स्क्वायरको सेकेन्ड निस्क्यो है। यसलाई मिटर स्क्वायरलाई किलोमिटर लाने हो भने डिभाइड बाई 1000 गर्ने बित्तिकै कति भयो त? 11.2 kilometer per second आउने भयो है। यो कुनै एसआई युनिट कुनैमा छैन, सो सिम्पलको लागि किलोमिटर पर सेकेन्ड राखेको। र यसको मिनिङ हाम्रो अर्थको एस्केप भेलोसिटी कति आयो भन्दाखेरि 11.2 kilometer per second आयो। यसको अर्थ के हो त भन्दा अर्थबाट मुनमा अथवा कुनै हेभनली बडिजमा बाहिर अथवा स्पेसमा हामीले कुनै कुरा प्रोजेक्ट गर्ने, कहिले नआउने गरी प्रोजेक्ट गर्नु हो भने हाम्रो रकेट अथवा कुनै प्रोजेक्ट गर्ने वस्तुको स्पिड चाहिँ 11.2 kilometer per सेकेन्डभन्दा कम चाहिँ हुनु भएन, योभन्दा बढी नै हुनुपर्छ। यो मिनिमम हो, योभन्दा बढी हुनुपर्छ। र यसको अर्थ भनेको त्यही हो, एस्केप भेलोसिटीको अर्थ पनि केही हो भने है, अर्थको चाहिँ एस्केप भेलोसिटी कति छ अरे? 11.2 kilometer per second। र मुनको एस्केप भेलोसिटी योभन्दा धेरै कम छ, 2 किलोमिटर पर सेकेन्ड। त्यसले गर्दाखेरि के भन्छ, मुनमा भएका विभिन्न एक्टिभिटिजले गर्दाखेरि त्यहाँको एटमोस्फियरमा भएका एयर मलिकुल्सहरू कलेप्स भइसके, हराइसके। किन भन्दाखेरि उनीहरू चाहिँ के त भन्दा एस्केप भइसके, एटमोस्फियर, मुनको एटमोस्फियरभन्दा बाहिर गइसके। त्यसले गर्दा there is no atmosphere on the moon। तर अर्थमा चाहिँ के हुन्छ भन्दा विभिन्न हावाहुन्डरी आउँदाखेरि पनि, विभिन्न किसिमका एक्टिभिटिजहरू हुँदाखेरि पनि एयरको भेलोसिटी यहाँसम्म पुग्न सक्दैन, 11.2 kilometer per second पुग्न सक्दैन। यिनीहरू पुग्छन्, टाढा जान्छन्, तर फेरि फर्केर आउँछन्। यिनीहरू हाम्रो ग्राभिटेसनल फिल्डभन्दा टाढा जान सक्दैनन्। बुझ्नुभयो होला, एस्केप भेलोसिटी भनेको के हो त भन्दा minimum velocity required to escape an object from gravitation field of heavenly body to the space or to outside the gravitational field।
है त।